ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको लङ्काकाण्डमा दोहा नम्बर 78 मा ध्यान दिनुहोला। ताई की सम्पत्ति सगुन शुभ सपने हो मन विश्राम। भूत द्रोहरत मोह बस राम विमुख रति काम। चलेउ निसाचर कटकु अपारा चतुरंगिनी अनी बहु धारा। बिबिध भाँत बाहन रथ जाना बिपुल तरन पताक ध्वज नाना। प्रसंग लंकाको, रावणका महलको, रावणका दरबारको। मेघनाथको मृत्यु भयो। मेघनाथका मृत्युपछि रानीहरूले, परिवारजनले ज्यादै शोक गरेका छन्। परिवारजनको शोकमा रावणले सबैलाई विविध नीतिका कुरा, ज्ञानका कुरा सम्झाए। ज्ञान उपदेश दिनेवाला रावण हो नै, ज्ञानी हो, उपदेशक हो, तर वास्तवमा कुरा के हो भने अरूलाई उपदेश दिन मात्र हो। ज्ञानी छ, आफू भने पालन गर्दैन। यस्ता उपदेशको पनि के उपदेश भन्नु, जहाँ आफू स्वयंले पालन गर्दैन। तब तुलसीदासले भन्नुहुन्छ पर उपदेश कुशल बहुत रे। अर्कालाई उपदेश दिनमा धेरै व्यक्ति कुशल हुन्छन्। जसले उपदेशलाई जे आचरही ते नर नघने रे। जसले स्वयं आचरण गर्छ यस्ता व्यक्ति त कहाँ ज्यादै हुन्छन् र महाराज, थोरै हुन्छन्। उपदेश दियो नारीहरूको जो करुणा, आर्त भाव, दुखी भाव, विलाप गरिरहेको भाव जो रानीहरूको थियो, माताजीहरूको थियो, त्यसलाई रावणको उपदेशले केही हदसम्म कम गर्यो। अब रावण युद्धका लागि तयार भयो। आफ्नो सेनालाई तयार रहन भन्छ। सबभन्दा पहिले के कुरा गर्यो, समर्पणका साथमा युद्ध गर है। यदि पूर्ण रूपमा समर्पण छ भनेपछि मेरा साथ हिँड। अब यदि त्यहाँ जाने बित्तिकै के गएर डराएर फेरि भागेर घरै आउने हो भने यहीँ बस, त्यहाँसम्म पो किन जान्छौ, यहीँ बस, त्यहाँ पनि जानु पर्दैन। मलाई कस्ता योद्धा चाहिए जो योद्धा आफ्नो जीवनको पूर्ण आहुति दिन तयार छन्, जसले गएपछि या त जितौँला या त देहको त्याग गरौँला भन्ने भाव जसको छ, यस्ता योद्धाहरू हिँड्नुहोस्।
अब किन नहिँड्थ्यो? रावणको सेना असीमित सेना लिएर रावण अगाडि बढ्छ। यो सेना यस्तो मानव धेरै काजलका पहाडहरू हो, चल्ता फिर्ता काजलका पहाड यस्तो देखियो रावणको सेना, सब कालै काला पहाड जस्ता। अति गर्व गनै न सगुन असगुन, आफ्नो भुजबलमा ज्यादै गर्व छ, अति गर्व नगनै, त्यो ज्यादै गर्व भएका कारणले कसैको गन्ती गर्दैन। जाने बेलामा मेरो शुभ भाव भयो कि अशुभ भाव भयो, शुभ सगुन भयो कि अपसगुन भयो, कसैलाई गन्ती गर्दैन। म केही मान्दिनँ, म त आफ्नो भुजाबललाई मान्दछु। अनि जति जे कर्म गरे मेरा भुजाबलका कारणले गरेको, तिमीहरूका कारणले मैले गरेको त होइन। राजा हुँ, शासक हुँ, पालक हुँ, पिता समान हुँ, यो भनेर मान्छौ भने हिँड, मान्दैनौ भने घरैमा बस। तिमीहरूको वा कसै अर्को सहायता लिउला, सहायता लिएपछि मेरो काम बन्ला, अनि तिमीहरूका सहायताले नै म जितौँला भन्ने चाहिँ होइन है। म उत्तर कहाँबाट दिन्छु? आफ्नै भुजाबलले आफै उत्तर दिन्छु। म उत्तर दिन अरूलाई राख्दिनँ। यस प्रकारले अगाडि बढिरहेको छ रावण, विशाल सेना लिएर बढिरहेको छ, तर सगुन भएका छैन। योद्धाहरूको मनोभाव पनि भन्ने हो भने हातैबाट हतियार खसिरहेका छन्। यस प्रकारका योद्धा भए जसले प्राणी जातसँग वैर साधेको हुन्छ त्यसका मनमा शान्ति हुँदैन। युद्ध पनि लड्नु छ भने शान्ति मनका साथमा लड्नुहोस् भन्छन् कि युद्ध पनि ज्यादा अतिशय उत्साहमा नलड्नुहोस्, कहीँ बिग्रिन्छ कुरा। शान्त मनले त्यसपछि युद्ध गर्नु, फेरि तपाईँको निशाना पनि सठिक जान्छ। मन उद्विग्न छ, चञ्चल छ, के उसको निशाना ठिक बस्ला? एक बाण हान्नुपर्ने ठाउँमा 100 बाण हान्नु पर्ला। अब रावण लङ्काबाट युद्धका लागि प्रस्थान गरेको छ। आउनेवाला प्रसङ्गमा रावणसँग विशालकाय महान देव विजयी रथ छ। भगवान श्री राम लक्ष्मण रथविहीन नाङ्गो घोडाले युद्ध लड्न आएका छन्। यहाँनिर यो विजय रथका बारेमा पनि विजयका लागि भौतिक साधन होइनन्, मनको उत्साह चाहिन्छ भन्नेवाला कुरा पनि आउला। अनि दुवै बानरी सेना र राक्षसी सेनाका बीचमा युद्ध हुन्छ। भयंकर युद्ध हो यो, अन्तिम युद्ध हो यो। संक्षेपमा तुलसीदासजीले वर्णन गरे पनि अब युद्धको समापन भइरहेको छ। त यसैलाई हामी अगाडि हेरौँ। रावणको जो आफ्नो लङ्काबाट प्रस्थान गरेको समयमा भएका सगुन अपसगुन जे भए पनि त्यसले केही गर्दैन। बस हिँडिरहेका छन्, हिँडिरहेका छन्, अनेकौं सेनाहरू अगाडि बढिरहेका छन्। चलेउ निसाचर कटकु अपारा, चलेउ निसाचर, निसाचर राक्षसहरू, राक्षसहरूको कटकको सेना। चलेउ अपारा, कति छन्? अपारा असंख्य। अपाराको अर्थ हो जसको पार पाउन सकिँदैन, यो अपार। अपारको अर्थ जसको पार पाउन सकिँदैन, जसका बारेमा हामी जान्नै सक्दैनौँ कति छ कति, यति अपार। संख्या आफै लगाउनु।
चतुरंगिनी अनि बहुधारा। चतुरंगिनी अनि चतुरंगिनी सेना, पैदल सेना, घोडसवार अरू हात्ती सवार अरू रथवाला, यो चतुरंगिनी सेना हुन्छ। 1 1 3 5 यसो सिलसिला हुन्छ। एक रथवाला, एक हाथीवाला, 3 घोडा, 5 पैदल, 1 1 3 5। यो सबभन्दा सेनाको सानो टुक्डी हो। चतुरंगिणी सेनामा यी चार भएपछि एक रथ, एक हाथी, 3 घोडा, 5 पैदल सैनिक। यति याद राखौँ, 1 1 3 5 यो कम्बिनेसन। अब एक जो सबभन्दा सानो यो वाहिनीपति भनेर यहाँ पनि फलानो वाहिनी भनेर भन्छन्, त्यहाँ कतिजना हुन्थे वाहिनीमा भने 81 रथ, 81 हात्ती, 8 3 24, 1 3 3, 243 घोडा है, 8 5 40, 1 5 5, 405 पैदल सैनिक, जम्मै जोड गरेर 810, 810 संख्याको एक वाहिनी हुन्थ्यो। अब यसरी एक वाहिनीमा 810 सैनिकको संख्या रह्यो। यो महाभारत कालको गणना हो। अहिलेका वाहिनीमा कति सिपाही हुन्छन्, कति संख्या रहन्छ, यो पनि निश्चित हुन्छ। जो यो वाहिनी भनेर अहिलेको सैनिक दस्ता जो छ, अब रथ नहोला कारमा हिँड्नेवाला होला, हात्ती नहोला मोटरसाइकलमा हिँड्नेवाला होला। त यति हजुरले बुझ्नु, महाभारत कालमा एक वाहिनी बराबर 810 चतुरंगिनी अनि त चतुरंगिनीमा रथ, हात्ती, घोडा, पैदल मिलेर चार प्रकारका सैनिकहरू हिँडेका हुन्छन्। एक वाहिनीमा 810 सैनिक हुन्छन्। 1 1 3 5 को अनुपातमा हुन्छन्। एक रथ, एक हात्ती, 3 घोडा, 5 पैदल सैनिक। एक वाहिनीमा एक को सट्टा 81 को गुणकमा 810 संख्याका सैनिक हुन्छन्। अनुपात 1 बराबर 81 को हिसाब वाहिनीमा हुन्छ। यसरी हजुरले महाभारतकालीनको संख्यालाई ज्ञान गर्न सक्नुहुन्छ। अनेक प्रकारका चतुरंगिनी अनि चतुरंगिनी सेना बहुधारा। कति चतुरंगिनी? बहु, अनेक प्रकारका सेना हिँडे। विविध भाँति प्रकार, विविध प्रकारका वाहन रथ जाना, वाहन चढ्नेवाला वाहन, रथ अलि विशिष्ट व्यक्तिहरूका लागि रथ जाना, अरू पनि यानहरू, यानको अर्थ भयो वाहन, सामान भरिभरि लिएर आयो होला रथ गाडीमा, घोडा गाडीमा, बैलगाडीमा, सबैलाई प्रयोग गरेको छ युद्धमा। हतियार पनि त ल्याउनु पर्यो नि, त्यो बोक्नेवाला सामग्रीलाई बोक्नेवाला साधन अलग हुन्छ। विपुल वरण, विपुल अनेक रङका, वरण रङका, पताक पताका, ध्वज ध्वजा, ध्वज माने झण्डा, पताका माने पताका, जो तीन कुने पताका त्यो पताका भयो। ध्वजा भन्नाले जहाँ पनि झण्डा फरफराइरहने, अलिकति लाम्चो खालको। अब झण्डा कस्तो होला भन्ने त्यो अलग अलग हुन सक्छ, तर झण्डा अलिक कपडा ठुलो हुन्छ, त्यो कुनै हुन सक्छ, चार कुने हुन सक्छ, कुनै अर्को किसिमको हुन सक्छ। अनेक प्रकारका नाना शब्द जहाँ दिएको छ, अनेक प्रकारका अनेक रङका धेरै पताकाहरू ध्वजाहरू फरफराइरहेका छन्। चलेउ निसाचर कटकु अपारा, चतुरंगिनी अनी बहुधारा, विविध भात वाहन रथ जाना, विपुल बरन पताक ध्वज नाना। चले मत्त गज जूथ घनेरे, प्रापिट जलद मरुत जनु प्रेरे। बरन बरन वीर दैत निकाया, समर सूर जानहि बहु माया। अन्त जब अलग अलग रथमा, सवारी साधनमा, अलग अलग यानहरूमा जब ध्वजा पताका लाग्छ, एक ध्वजा त रावणको चिन्हका अनुसारले लाग्ने भयो। यो सेना रावणी सेना हो। अब सेनाका भित्र जो रावणको आफ्नो रथ होला त्यसमा अलगै पताका फहराएको हुन्छ, ताकि टाढैबाट देखियोस् यो वाला रथमा हेर त्यहाँ रावण छ, चिन्हका लागि। केतु भन्छन्, केतु, केतु यो ध्वजा, यसलाई पताकालाई भनिएको केतु शब्द। त्यसपछि अब यसो पनि गर्न सकिन्छ, एक रावणी सेनाको चिन्ह, एक रावणको चिन्ह अलग राख्छ, त्यसका अरू कोही सन्तान, भाइ बन्धु, इष्टमित्र उनीहरूको अलग अलग पहिचानवाला ध्वजा पनि लाग्न सक्छ। एकै पनि हुन सक्छ, एकैले सम्पूर्ण राक्षसी सेना हो भन्ने बुझियो। दोस्रो, अलग अलग सेनापतिले अलग अलग पताका युज गरेपछि यो फलाना सेनापतिको यो हो है भनेर पनि बुझिन्छ, अलग अलग पताका गरेर। त यस प्रकारले आप आफ्नो चिन्ह चिन्हित हुने गरी चले मत्त गज जूथ घनेरे, चले मत्त गज, मदोन्मत्त गज हात्तीहरूका जूथ जूथ समूहका समूह घनेरे धेरै यी हिँडेका छन्। बथानका बथान, हुलका हुल, समूहका समूह हिँडेका छन्। प्राबिट जलद, प्राबिट जलद, जलद भने बादल, जलदको अर्थ बादल, प्राबिटको अर्थ हो वर्षाकालको, वर्षाकालका बादल मरुत जनु प्रेरे, मानव हावाले धकेलिरहेको छ, प्रेरित गरिरहेको छ। अब यहाँनिर अहिले जो राक्षसी सेना छ, जो ठुल्ठुला हात्तीमा चढेर आएका छन्, हात्ती धेरै छन्। हात्तीको रङ कस्तो बतायो, जस्तो वर्षाकालमा वर्षा हुनेवाला बादलको जो रङ हुन्छ त्यस्तो रङका ती हात्ती। जसरी हावाले धकेलेपछि एक ठाउँको बादल धकेलिएको स्थानतिर जान्छ, अगाडि बढ्छ, तर एकदमै तेज गतिले बादल जाँदैन।
ऊ आफ्नो निश्चित गतिमा जान्छ। त्यस्तै हात्तीहरू पनि एकदमै घोडाको जस्तै दौडेर गइरहेका छन् आफ्नै मदमस्त चालमा। युद्ध लड्न जाँदैछौँ त के भयो, चाल त आफ्नो हाम्रो मस्तीको चाल रहने भयो। यस प्रकार मनमा चिन्तन गर्दै ती राक्षसी सेना अगाडि बढिरहेका छन्। चलेउ निसाचर कटकु अपारा, चतुरंगिनी अनी बहुधारा। बिबिध भाँति वाहन रथ जाना, बिपुल बरन पताक ध्वज नाना। चले मत्त गज जूथ घनेरे, प्राबिट जलद मरुत जनु प्रेरे। बरन बरन वीर दैत निकाया, समर सूर जानहि बहु माया। रावणी सेना थोडा थोडा अगाडि बढेको छ, हात्तीको चालमा बढेको छ। जसरी वर्षा ऋतुका बादल हावाका बेगले अगाडि अलि अलि गरेर सर्छन्, त्यस्तै सरिरहेछन्। बरन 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 वर्ण वर्णका, वर्ण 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 भने रंग रंगका, वीर दैत निकाया। वीर दैत्यहरू, ती राक्षसी सेना वीरहरू, यिनीहरूका निकाय समूह अनेक वर्ण वर्णका छन्। अब वर्ण वर्णका कति होला कल्पना गर्नुहोस् त। कालोमा त कुनै रङै आउँदैन, सब कज्जलगिरी जैसे कालो काजलको पहाड जस्ता छन्। अब कालोमा कालोसँग मिल्दा जुल्दा के रङ बनाउने भएको यसो भन्ने अनेकौं काला रङका, वर्ण वर्ण अनेकौं वर्ण वर्णका। अच्छा यसो होला, कालामा पनि त अलिकति अलग अलग वर्णका होला नि, कालामा पनि अनेक रङका। वीर दैत्य निकाय, वीरहरू यी निकाय, यी समूहका समूह त्यहाँ छन्। अब जो युद्धमा हिँडे जो रावणका जो सेनाहरू, जो निशाचरहरू जो हिँडेका छन् युद्धमा, उनीहरूका लागि के भनिन्छ भने समर, समरमा युद्धमा शूर ती योद्धाहरू जानै बहुमाया, ती साधारण होइन, अलिकति बाहुबलवाला हुन्, अलिकति लड्ने हुन्, फिर्ता आउने हुन्, यसो होइन। यी मायावी दानव हुन् सब जो रावणका साथमा आइरहेका छन्, साधारण होइन, सब मायावी हुन्। जानै अनि कति मायाको प्रयोग जान्दछन्? बहुमाया, कम कमै मायाको होइन, मायाको प्रयोग ज्यादा जान्दछन्। अति विचित्र बाहिनी बिराजे, वीर बसन्त सेन जनु साजी। चलत कटक दिग सिन्धुर डगही, छुभित पयोधि कुधर डगमगही। अति विचित्र बाहिनी बिराजी, विचित्र प्रकारका बाहिनीहरू हिँडेका छन्। बाहिनी बताए 810 संख्याको सेनाको समूह, 810लाई बाँड्नु होला, एक रथ एक हाथी, 3 घोड सैनिक, 5 पैदल सैनिक, यसमा 810 को अनुपातलाई बाँड्नु। अब विचित्र वाहिनी विराजे सुशोभित भएको छ, सुन्दर देखिएको छ। यहाँ त यस्तो लाग्दछ मानव वीर बसन्त सेन जनु साजी। यो यस्तो सुन्दर दृश्य देखिएको छ। मानव वीर बसन्तले आफ्नो सेनालाई जनु मानव साजी सजाएको हो। चलत कटक, चलत कटक, यो सेना हिँड्ने बेलामा दिगसिन्दुर डगही, दिशाका दिग्गज हात्तीहरू, दसैँ दिशाका दश दिग्गज, दिग्गज भन्नाले दशौं दिशाका हात्तीहरू, जसरी ऐरावत आदि हात्तीहरू, उनीहरू पनि डगमगाउन लागे, डगही डगमगाउन लागे। क्षोभित पयोधि, पयोधि समुद्रमा पनि तुफान उठ्न थाल्यो। क्षोभित, क्षोभित हुनु, विचलित हुनु, विचलित हुनुको अर्थ हो समुद्रमा पनि तुफान उठ्न लाग्यो। कुधर डगमगही, कुधर पहाडहरू डगमगाइरहेका छन्, हल्लिरहेका छन् ती पहाडहरू। अति विचित्र बाहिनी विराजे, वीर बसन्त सेन जनु साजे। चलत कटक दिग सिन्दुर डगही, क्षोभित पयोधि कुधर डगमगही। उठी रेणु रवि गयौ छपाए, मरुत थकित बसु दाकुलाई। पनव निशान घोर रव बाजही, प्रलय समय के घन जनु गाजही। उठी रेणु, रेणु धुलो माटो बाटोको केले ज्यादै सैनिकहरू हिँडेका कारणले घोडाका टापहरू हात्तीका द्वारा पैदल हिँडेका इत्यादि जब ज्यादा संख्यामा मानिसहरू पृथ्वीमा हिँड्दछन् त्यस बेला माटो उड्दछ, धुलो उड्दछ। उठी रेणु, त्यही धुलो उठ्यो। अनि धुलो कति उठ्यो? रवि गयो छपाई, आकाशमा धुलै धुलो भयो, सूर्य देखिने भएन, यति ज्यादा धुलो उठ्यो। मरुत थकित वसुधा अकुलाई। अब यस कारणले मरुत हावा थकित थाक्यो, वसुधा पृथ्वी अकुलाई ज्यादै आत्तिइन्। अरे यो के भयो? दिनको घाममा सूर्य नदेखिने भयो, हावै नचल्ने भयो, कस्तो समय होला? धुलै धुलो उठेको छ दिनमा, दिनको दोपहरीमा घाम लाग्दैन, हावा चल्दैन, कति आपद भयो होला, कति आत्तिए होला। अरे यो त साधारण होइन, कहीँ प्रलयकालीन धुलो उठ्यो कि भन्ने पनि सोच्न लागे। पनव निशान घोर र बाजे, उताबाट ठुल्ठुला ढोल नगाडाहरू बाजिरहेका छन्, त्यो पनि कस्तो घोर र एकदमै ज्यादा। बस यो सम्झनुहोस्, आज भोलिको जमानामा हजुरका घरका चारैतिर चार दिशामा फुल साउन्ड डिजे छोडिदिएको छ, कति जोरको हल्ला हुन्छ, फुल साउन्ड डिजे सम्झनुहोस्। यस्तो पनव निवा निशान घोर रव, घोर रव भन्नाले यही सम्झनु होला, एकदमै घनघोर रव माने ध्वनि भयो भन्नु होला। कस्तो?
त्यो फुल साउन्डमा तपाईका चारैतिर चार डिजेका साउन्ड जस्ता रव बाजै यस्तो बजिरहेको छ। प्रलय समय के घन जनु, यी गर्जना गरेको कस्तो लाग्यो मानौ यी अहिलेका होइनन्, यो प्रलयकालीन यी बादलहरू मानौ गाजै गर्जिरहेका छन्। उठी रेनु रवि गयौ छपाए, मरुत थकित बसु धाकुलाए। पनव निशान घोर रव बाजही, प्रलय समय के घन जनु गाजही। यहाँसम्म यो रावणको सेना गइरहेको बारेमा वर्णन छ। अब दुवै राक्षस र बानरी सेनाको भिडन्तको चर्चा आउँछ। अब रावणी सेना युद्ध गर्न लागेपछि आकाशमा गिद्धबाजहरू कागहरू पनि घुमिरहेका हुनेछन्। शान्तिरन्तरिक्षगं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम हो।